पर्सी नेटवर्क हेर्न कै लागि।
चिया चौतारी।
ल तपाईहरुलाई चाहिँ चिया चौतारीमा स्वागत छ। अब यहाँ साउ साउनी मैले देखिनँ, त्यही भएर तपाईहरुलाई मैले नै स्वागत गरिदिएँ हैन। निम्तो पनि मैले दिएको, स्वागत पनि मैले गरेँ। अब यो साउ साउनी तिहारको माहौल पनि पर्यो हैन, त्यो हुनाले देउसी खेल्न पो जानुभयो कि क्या हो? खोइ साउ पनि देख्दिनँ, साउनी पनि देख्दिनँ। साउ चाहिँ कता हो?
हजुर।
यता यहाँ मैले कतिजना पत्रकारहरू लिएर आइसकेँ। तपाईँ
म यहाँ पछाडिबाट सुनिरहेको थिएँ, पत्रकारले पत्रकार लिएर आयो कि कलाकार लिएर आएको?
पत्रकार ल्याएको नि मैले आज।
ए हो,
हो त नि, पत्रकार सँगसँगै को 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 ल्याएको छु नि अझै।
हेलो हेलो,
नमस्ते नमस्ते सबैजनालाई।
हजुर नमस्कार, नमस्कार है, नमस्कार सबैजनालाई
नमस्ते।
नमस्कार है हजुर, नमस्कार।
नमस्कार।
यो माइक्रोफोन बोक्नुपर्छ नि।
ए हो र, आवाज सुन्दैन?
नमस्कार है, नमस्कार।
हजुर,
नमस्कार।
सुशील सर, अमिर दाई, तपाईँको त डम्बेलहरू बोक्ने बानी होला। यो
अनि के अमिर दाई सुशील सर भने, अनि अमिर चाहिँ तिम्रो साके दाई हो?
दाई भनेपछि दाई
दाई हो।
कपाल पनि त छोप्नु पर्ला त, मेरो जेठाजु दाई पर्नुहुन्छ। अनि
छोपन अनि छोप्दै के बिग्रिन्छ त, देखाएको भन्दा छोपेको राम्रो।
हो नि, हो।
हिरोइनजीलाई चाहिँ अब कसरी अब होइन, अब दिदी बहिनी भनेर साइनो लाउनु तिहारमा मिलेन नि त त्यो।
त्यो त मिल्दै मिलेन नि, मिल्दै।
अनि मेरो अलिकति भुलकट बानी छ क्या, हजुरको नाम फुसुक्कै बिर्सेँ मैले।
केशा, केशा, केशा रावत।
केइसा, केइसा रावत, कस्तो यो नाम कण्ठ पार्नु भन्नु।
हजुर,
के रहेछ यसो सोध न।
ए हजुरको नामको अर्थ चाहिँ के अरे भन्ने श्रीमतीको क्वेसन
कैसा कैसा भन्छ नि हामीले हिन्दीमा,
कसरी भन्नुहोस् त
कैसा बात करते हो तुम भने जस्तो, कैसा भनेको कस्तो
कैसा है, त्यही नै हो।
जसरी बुझिदिनुहुन्छ।
होइन होला, केही छ भनेको अर्कै हुनुपर्छ।
केशा भनेको एउटा कस्तो भन्दाखेरि
आवाज अलि सानो आयो कि यहाँ किचनसम्म आइपुगेन।
केशा भनेको एउटा मतलब हुन्छ नि चार्मिङ,
केसा भनेको केसा हो, केसाले केसा गर्छ, त्यसकारण केसालाई केसा भनिन्छ।
खै के
मतलब केसा भनेको केसा।
समग्रमा एउटा राम्रो मिनिङ छ, यति बुझ्नु।
केइसाजी, अनि कैसा खबर छ त?
कैसा कैसा हुनुहुन्छ,
कैसा खबर छी,
कैसा कैसा?
कैसा हुनुहुन्छ?
एकदम राम्रो हुनुहुन्छ, म एकदम बढिया छ,
कैसे हो?
राम्रो त हामीले देखिरहेछौँ, कैसा हुनुहुन्छ?
एकदम फाइन, फिट एन्ड फाइन।
पछाडि पछाडि हेर्नु भएको छ अहिले बादशाह जुट्के पुछन्।
हजुर,
हजुर हजुर।
15 गते रहेछ नि रिलिज,
कार्तिक 15 गते
कार्तिक 15 गते
त्यही त डेट त आउन आँटिसक्यो त नि।
कार्तिक 15।
डेट अब आउन लागिसक्यो। हामी अब चिया चौतारी अब जहाँ हुन्छ हामी अलिकति त्यो ठाउँमा चाहिँ हामी अहिले प्रमोसनको लागि चाहिँ दौडिरहेछौँ।
दाइ अनि हजुरले पुलिस भन्दा नि कपाल नकाटे
होइन, काटे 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 पुलिस
हो?
उहाँ पुलिस बन्नुभयो त, अहिले अपराधी बन्नु भइसक्यो।
भन्दा त
सुशील सर त पत्रकार हुँदो रहेछ नि, मैले ट्रेलर हेरेँ नि।
हजुर हजुर हजुर।
रवि लामिछानेको भक्त हो तपाईँ?
रवि दाईबाट एकदम रियल लाइफमा पनि रवि दाईबाट त्यो क्यारेक्टर एकदमै इन्सपायर्ड भक्त भनौँ, र रियल लाइफमा पनि आइडल भनौँ न। रवि दाई त मेरो मात्र होइन, सबै नेपालकै, नेपाल देश तथा विदेशका सबै नेपालीहरूको लागि एउटा आइडल नै हो।
हो त, हो त, पत्रकारहरूले पनि धेरै फलो गरेर, हाम्रो पत्रकारज्यू पनि घरिघरि रवि लामिछाने जस्तै बोल्न खोज्नुहुन्छ तर मिल्दैन।
हजुर, ए म बोलेर अलिकति सुनाइदिउँ।
मिल्दैन, मिल्दैन।
एकचोटि ल त।
हजुर, जस्तो अब यो पत्रकार चाहिँ रामचन्द्र कटवाल भनौँ, रामचन्द्र कटवाल हो त्यो क्यारेक्टरको नाम। र उसले थोरै थोरै रवि दाईको चोरेको छ स्टाइल, बोल्ने शैली भन्दा नि बोल्ने तरिका उहाँको रटेको छ त्यो पत्रकारले।
हजुर हजुर,
सो स्टार्ट गरौँ है त।
ल ल,
नमस्कार, होसियार न्युज हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रामचन्द्र कटवाल हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु।
सकेन। अनि चिया खुवाउँछु अब म तपाईँलाई।
हजुर, हुन्छ हुन्छ,
हाम्रो चिया चौतारीको पत्रकार भन्दा त कडै हुनुहुँदो रहेछ त तपाईँ त।
होइन
हजुर हजुर,
हाम्रो यहाँको उहाँ पत्रकार भन्दा त कडै लाग्यो म त।
धन्यवाद।
प्रशंसा त सुन्नै सक्नुहुन्न रहेछ।
हजुर, अब यस्तै हो, कसले सुन्न सक्छ?
होइन, आँसु आउँछ मलाई।
तपाईँ यस्तो मिठो मिठो कुरा गर्नुहुन्छ, आँसु
शर्माएर अति।
त्यही त आँसु
आउने गरी। अनि
मै नि, म तपाईँहरूलाई मिठो मिठो चिया पनि खुवाउँछु होइन।
हजुर,
चिया चाहिँ कस्तो खानुहुन्छ अर्डर गरिहाल्नुहोस् न त, म बनाउनु पर्यो।
तपाईँको अब हातले जस्तो आउँछ त्यस्तै, तपाईँले बिकै दिनुभयो भने हामी चियालाई मिठो सम्झेर खाइदिउँ।
होइन। अब यति मिठो स्वर छ भनेपछि चिया कति मिठो होला हुन्छ नि।
कति मिठो।
त्यति धेरै निर्दय त बन्दिनँ हौ, बिसै दियो भने त अनि म त जेल जानु त तपाईँलाई बिस दिएन।
होइन होइन, तपाईँले एक बिरको दिनुभयो भने खाइदिउँला।
आबुई छ्या,
यो ज्यानले एक बिरको पचाउँछ।
अहिले त्यस्तो नआउने, साउजी छन् बेलुका फेरि साउजीले
होइन
हजुर, होइन
मार्छन् त, हिरोहरूसँग गएर जिस्के कि लाछाडा भन्न थाल्छन् फेरि बेलुका। अनि
हो र, साहुजी त्यसो भन्नुहुन्छ?
होइन होइन,
भनेको छैन, भनेको छैन, जे पाए त्यही। तपाईँले किन विष खानु मन लाग्यो? म यहाँ आफै हरेस खाइरहेको छु।
किन तपाईँले खाएको खाइ हो दिनदिनै?
ए विगत 7 वर्षदेखि अनुभव प्राप्त हो।
त्यो भएकाले बेलैमा पछुताउने काम नगरौँ दादा।
हजुर हजुर।
होइन, ठिक छ ठिक छ,
यो बादशाह जुट भनेको चाहिँ के तपाईँहरूले तास पनि बिक्री गरिरहनु भएको छ अरे, डिलर छ?
तास बिक्री चाहिँ होइन खास बादशाह जुटको, तास चाहिँ हाम्रो बादशाह जुटको एउटा भनौँ न आफ्नो एउटा ब्रान्ड नयाँ पब्लिसिटी स्टन्ट हो हाम्रो पब्लिसिटीको लागि।
हजुर,
अब दसैँ तिहारको माहौल छ, सो तास खेल्नुहोस्, धेरै पैसा खर्च नगर्नुहोस्, रमाइलोको लागि भनौँ, त्यसरी तास चाहिँ हामीले बनाएको छौँ।
यो बादशाह भनेको त्यो तासको बादशाह पनि त हो नि होइन?
तासको बादशाह होइन खास, यो बादशाह भनेको चाहिँ अब अडियन्सको बादशाह भनौँ न, तपाईँको बादशाह, मनको बादशाह भनौँ न।
सिम्बोलिक
यो
अघि उहाँ खुसीको भन्नुभएको थियो कि मलाई, उहाँ चाहिँ एकदम बादशाह हुन चाहनुहुन्छ अरे के, राजा हुन्छ नि सबलाई तह लाउने के, दुवैजनाको त्यसैमा लडाइँ हुन्छ अरे के।
हजुर।
अनि त्यही भएर
सपना हाम्रो राजाको छ, तर हामी एकदम स्ट्रगल गरिरहेछौँ भनौँ न लाइफमा। सो तल्लो होइन,
तल्लो फेजमा स्ट्रगल भइरहेको।
तल्लो र माथिल्लो हुन्छ,
लाइफमा स्ट्रगल, तल्लो माथि तल्लो त्यसो
होइन मा
पत्रकारसँग पत्रकार न्यु खोज्ने, हेप्ने हेप्ने
हेप्ने हेप्ने, हामी तिनजनालाई हेप्ने।
हेप्ने
थाहा छ कि छैन हाम्रो केसाजी त अनि घर त इन्डिया हो नि त।
हो र।
बलिउड बलिउड
मामुका त नेपाल हो नि त फेरि।
ठिक छ त, अब कसको भाग्य चाहिँ राम्रो चम्किने हो ससुराल जाँदा पनि।
अब कसको चम्किनु, दायाँमा को छ हेर्नु न, ए बायाँमा को छ?
दाया हेर्नुहोस्, दायामा को छ?
मै बिग्रियो, दायाँमा त आफै बसिरहनु भएको त।
होइन म बायाँमा
दाइले मिलाइ मिलाइ आफै भनेको भन्छु क्या।
त्यही त,
सुशीलको चान्स छैन, मै छु भन्न खोजेर चाहिँ बुझ्यो।
मेरो त छँदै छैन चान्स, सबै
होइन, अब
म केसाजीलाई सोध्छु कि होइन, अलिक केटीहरूलाई चाहिँ यो केटाहरूले अलिक बढी त्यो फ्लर्ट गर्छन् नि होइन, जिस्किने उ गर्ने, उहाँहरू दुईजना मध्ये बढी फ्लर्ट गर्ने चाहिँ को छ?
उहाँकै हो।
माया म गर्छु, फ्लर्ट उहाँ गर्नुहुन्छ।
भगवान्, एकअर्कालाई आरोप लगाइरहनु भएको छ त।
भनिदिनुहोस् आज जनता जान चाहन्छ।
त्यसरी चाहिँ नभनौँ होइन, अब फेरि के गर्नु
चित्त दुखाउला।
ल हेर्नुहोस् कति उतै हेरेको छ, ल हेर्नुहोस् त, उतै हेरेको छ,
होइन सिधा साँच्चै ढाँट्न पाइन्न क्यामेराको अगाडि, त्यसैले।
त्यही त नि, तपाईँले हातमा आमाको ट्याटु खोप्नु भयो रहेछ, अनि आमा साँच्ची राखेपछि झुट बोल्न पाइँदैन है।
हो हो
पाइँदैन। हो हो,
होइन, दुईटा नै तराजुमा तौल्दाखेरि बराबरै हुनुहुन्छ,
बिचरा अमिर दाई प्राय,
ए
कोही भन्दा कोही कम छैन।
बिचरा अमिर दाईलाई प्राय अन्याय नै हुँदो रहेछ, चप्पलले हातमा पनि अन्याय थियो
होइन, मलाई त गर्नु, मलाई त हेर्नु न कस्तो गरिरहेको छ चपेली आएर बिन्दा बरालले हेर्नुहोस् न,
हो त, त्यो पनि अन्याय नै देखेँ, तर ठिक छ दाई।
मलाई जिउँदै गाडेको छ।
मिसन पैसामा त फेरि अर्कै छ नि त।
मिसन पैसा
जिउँदै गाड्ने यस्तो बेहोरा देखाएपछि गाडिहाल्छ नि। अनि
होइन,
हो, सही कुरा
त्यसै म पनि त्यो ठाउँमा
मायामा
गर्नुभयो।
भए त गाडिदिन्थेँ होला। अनि त त्यो फिल्म हेर्दा साँच्ची रिस उठ्यो त्यो केटाहरूको क्यारेक्टर देख्दाखेरि के।
होइन, हेर्नु न कस्तो भने हामीलाई पनि त अब एउटा त्यो स्टोरी अनुसार चाहिँ गर्नु पर्यो भनेर डाइरेक्टरले भनिदियो, त्यही अनुसारले गरेको हो नि त।
अब यस्ता मूर्ख दर्शक भयो भने रिस उठ्छ के फिल्म हेरेर अब रिसाउने अरे अब।
त्यही त भने
अनि तपाईँको क्यारेक्टर अनुसार त्यो फिल्म हेर्दाखेरि मलाई रिस उठ्यो, तपाईँको मन परेन भने त अनि तपाईँको काम सफल भएको भन्ने बुझ्नु पऱ्यो नि त।
त्यो त राम्रो हो नि झन्,
त्यो त एकदम राम्रो हो।
अनि
होइन
त्यो त पुरै न्याय
तपाईँ
होइन, मैले
पाएको हो नि क्यारेक्टरले।
भिलेन हुँदा नि मैले माया गरेँ ओहो भन्न थालेँ भने त बिग्रिन्छ क्या त्यहाँ, तपाईँको काम मन पराइँदैन।
ओ आमै यो चिया चौतारीमा आएर हामीले कति कुरा सिक्यौँ हेर्नुहोस् त, कति।
अब आधी घन्टा मात्र बस्नु न यहाँ, कति सिक्नुहुन्छ तपाईँले। अनि
होइन, मलाई लागिरहेछ हामी पहिला किन आएनौँ, यो डेब्यू हो चिया चौतारीमा मेरो डेब्यू हो होइन।
डेब्यू हो, मेरो नि डेब्यू नै हो।
म यस्तो लागिरहेछ कि पहिला किन मलाई मान्छेहरूले पठाएनन्, म किन खोज्दै आइनँ, मलाई त्यो चाहिँ अहिले एकदम पश्चाताप भइरहेछ।
पुरा।
पहिला त नि उहाँ चपाली हाइट जस्तो फिल्म खेल्नुमै बिजी हुनुहुन्थ्यो।
हजुर
अब यसो साउनीको नम्बर राखेर कल हाने भइहाल्थ्यो के अरे।
होइन, साउनीलाई त छोड्नेवाला छैन म, साहुजीलाई बरु अहिले कुरा गर्छु होइन।
मैले अगाडि नै भनेको प्रहरीबाट अपराधी हुनु भइसक्यो भनेर। हेर्नु।
ल ल
होइन, मैले माया गर्छु भन्न पाउँछ नि त, यो त अपराध होइन।
पाउँछ।
पाउँछ अब, तर त्यो मायाको पनि त टाइप हुन्छ के अरे, अब कसरी माया गर्ने
अब कम्प्युटरमा टाइप गरे नि भयो। अब फेरि यसको पनि एक्सन राम्रै छ, फेरि बिन्ता बराल जस्तै गाड्ला। छोडिदिनु अब बादशाह जुटको कुरा गरौँ न, कहाँ अब
हजुर हजुर हजुर
हो ठिक।
तिस घरको पोल खोल्छौ? हँ,
पोलसम्म ठिक छ, अरू थोक त अब होइन।
अरू त
अच्छा, बादशाह जुटकै कुरा गरौँ। 15 गते रिलिज होइन त हजुरको?
हजुर हजुर।
हजुर, कार्तिक 15 गते
कार्तिक 15। हजुर पत्रकार, हजुर पुलिस, हजुर चाहिँ के
म कलाकार।
मिस्सी,
कला मिसी मिसी बासा एकाकी दुइटै बासा हो?
उहाँ मिस्सी, बादशाहको मिस्सी भनौँ न।
दुईजना बादशाह दुईजना मिस्सी।
ए
अर्को मिस्सी चाहिँ खोइ त नि, अर्को मिस्सी चाहिँ साँच्चीकै
एकजना मिसिङ हुनुहुन्छ अहिले उहाँ,
होइन, अमेरिकामा हुनुहुन्छ उहाँ।
मिस्सी।
होइन उहाँको अब आउनु नपाएको कारणले अनि म मात्रै
हजुर, अलि कति माइक्रोफोन माथि लगाएर बोलिदिनु भयो भने त मेरो कानै कस्तो।
यसरी उहाँ आफ्नो व्यस्तताको कारणले आउन पाउनु भएको छैन, अनि म मात्रै यसो अब दुइटै भाषालाई ह्यान्डल गरिरहेको।
कतिको गाह्रो छ त नि दुई दुईजनालाई ह्यान्डल गर्न त।
अफ।
अति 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 गाह्रो हो, धेरै सोची सम्झी बोल्नुपर्छ।
सुशील सर, यो कमेडी फिल्म हो?
एक्सन कमेडी फिल्म हो यो खासमा। कमेडी पनि हजुर हजुर
हजुरको बडी देख्दै एक्सन त हुनुपर्छ।
हजुर, एक्सन पनि छ यसमा भनौँ न। एक्सन पहिलाको भन्दा अलिकति नयाँ, अलिकति डिफ्रेन्ट छ। अनि कमेडी त एकदमै सिचुएसनल कमेडी भनौँ न, सिचुएसनमा घट्ने घटनाहरू, तर नचाहँदा नचाहँदा नि भइरहेको कमेडी, त्यो चाहिँ अब हाम्रो अडियन्सहरूले हेर्नुहुन्छ त्यो चाहिँ।
लुगा खोल्नु भएको छ छैन फिल्ममा?
यसमा चाहिँ त्यस
म यहाँ सुशील
एकछिन एन्सर दिने कति
श्रेष्ठको डाई हार्ट फ्यान, यहाँ अनुहारै हेर्न पाइएन कि कुरा गर्ने बेलामा।
हजुर
गुगलमा हेर्दै अनि बोल्दै गर्नु नि त।
लाइभ हेरे जस्तो कहाँ हुन्छ नि,
फोटो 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 हेर्दै बोल्ने
त्यो त युट्युबमा ट्रेलर हेर्नु नि भयो।
त्यस्तो फोटो हेरेर चित्त बुझेन कि लाइभ हेर्न मन लागेर पनि।
हेर्नुहोस् न यो लाइटले अलिकति।
यसलाई फेरि जलन भइरहेछ यहाँ।
हजुर के क्वेसन थियो तपाईँको?
है।
हो खोइ क्वेसन नै बिर्सेँ अब।
प्याक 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 कति प्याक कति प्याक।
सर्ट खोल्नु भएको छ कि नै?
कपडा खोल्नु भएको किन भनेको थियो त?
कपडा खोल्नु भएको छ कि नै?
कपडा
यस्तै नि सोधेँ मैले, यसले सोधे म छुइनँ यसमा।
होइन कार्तिक, अब त्यो त कार्तिक 15 गते थाहा हुन्छ कपडा खोलेछ कि छैन भनेर।
हजुर
कार्तिक 15 गते फिल्म नै हेर्नुपर्छ त्यसको लागि।
त्यही त, यत्रो दुःख गरेर बडी बनाउनु भएको छ, यत्रो हाइट छ, अलिकति त चाहियो नि त भन्ने हुँदो हो नि त माग पनि।
हजुर हजुर कार्तिक 15 गते
तपाईँहरूको यही बानी चाहिँ नराम्रो, जे पनि कार्तिक 15 भन्नु अल्छी।
होइन। अब फिल्म आउँदैछ, त्यस अहिले खोल्यो भने त मजाले सरप्राइज नै भएन नि त, सो सरप्राइज छ भनौँ।
तपाईँहरू प्रायः खोल्न चाहिँ नमान्ने नै हो। अब के अरे यो सस्पेन्ड पनि खोल्न नमान्ने फिल्ममा।
हजुर हामीले खोल्यौँ त फिल्मको बारे अलिकति भन्यौँ, जस्तो दुईवटा बादशाहको स्टोरी हो यो, दुईवटा राजाको सपना ठुलो छ, राजा बन्ने छ, उनीहरूको आफ्नो आफ्नो, एउटा पत्रकार एउटा सिपाही छ, सिपाहीलाई आफ्नो फिल्डको राजा बन्नु छ, पत्रकारलाई आफ्नो फिल्डको राजा बन्नु छ।
हजुर
सो उनीहरू कसरी बन्छ त, उनीहरूको सपना कसरी एचिभ गर्छ त, सो त्यही रिलेटेड हो, त्यसको स्ट्रगल हो।
तर मलाई लागेको चाहिँ खसीको मासु पाइयो भन्दैमा अन्डाको हत्या गर्न चाहिँ नपाउनु पर्ने हो।
हजुर
होइन
एउटा चिकन त मरेको त त्यहीँ, अनि
अब मैले भने खसीको मासु पाएपछि अन्डा कसले खान्छ भने क्या।
म त खान्थेँ हौ अन्डा पनि।
हजुर हजुर
केही नपाएपछि खान्छन्।
बचाएर राख्ने, अर्को दिन खाने।
कति राम्रो बानी हेर, कति समझदार हुन्छन् केटी मान्छेहरू।
राजाको रानी भनेको बेग्लै हो नि त, हाम्रो त खरानी छ होइन, सङ्गत अनुसार हुन्छ।
तिमीले जहिले पनि हुन्छ नि हिरो हिरोइन आउँदा मेरो बिल्ला उडाउँछौ, बेलुका चाहिँ खाना खाने विचार छैन क्या हो?
बेलुकाको कुरो बेलुका गर्नु, अहिले वर्तमानमा जिउन हामी किन भविष्यमा किन धेरै सोचिरहनु पर्यो।
वर्तमानमा जीवन हो, सही कुरा।
हजुरहरू राजा फेरि परबाट नबोल न यहाँ, ओभरली ऋषि धमलाबाट ट्रेनिङ प्राप्त हो क्या ऊ चाहिँ।
हिरोइन देखेपछि के चाहियो?
हजुर चाहिँ रवि लामिछानेबाट प्रभावित, ऊ चाहिँ ऋषि लामी के अरे
हजुर हजुर
ऋषि धमला।
ऋषि धमलाबाट हो। राम्रो राम्रो क्वेसन त बेलुका पनि बरबराइ हुन्छ।
अनि होइन, साउनीको नाम चाहिँ कमला हो क्या?
सपनामा पनि सपनामा।
कसको?
साउनीको ऋषि धमलाबाट भनेपछि त साउनीको नाम कमला।
ए गाउँमा त कमला समला यस्तै गमला के थियो, यहाँ आएपछि त अनेक बनाएर ढुट्टो छ।
तेरो नाम के हो?
म फर्स्ट नाम अर्कै थियो।
हजुर
ए ए ए फस्दाखेरि अर्कै थियो।
अनि
तिम्रो पनि हिस्ट्री खोल्न नपरोस् हेर होइन।
अनि कति समय फस्नुभयो? अहिले नि फसिरहनु भएको?
विगत 7 वर्षदेखि म यो अन्यायमा छु, निरन्तर छु।
निरन्तर फसिरहनु भएको छ।
अब यस्तै छ, ठिकै छ। तपाईँहरूको पो त अब फिल्मै पछि फस्ने पनि चिन हुन्छ। आफन्त जहिले एउटै सिन, एउटै कथा अनि एउटै हिरोइन टेक खाएको खाइ, तपाईँहरू टेक खानुहुन्छ
एउटा हिरोइन।
होइन केमा चाहिँ टेक खायो तिमीले? कति गफ दिएको हो?
होइन। एउटा सामान लिनु गयो भएन भने फेरि पठाउँछ टेक खाइ भन्नु, त्यो पनि टेकै होइन र।
फेरि त्यही त हो।
अच्छा अब अलिक गम्भीर कुरा गरौँ न।
हजुर
गम्भीर कुरा गर्ने चाहिँ हाम्रो पत्रकारको भागमा छ। के क्वेसन छ?
ए हजुर हजुर हजुर,
होइन, अब हाम्रो केइसाजी त इन्डियामा हुर्किनु भएको हो होइन, यो नेपाली फिल्ममा चाहिँ कसरी अफर आयो अथवा कसरी जोडिनु भयो त यो?
यो मेरो डेस्टिनी नै सम्झौँ होइन। अब मैले आफैले चाहिँ ट्राई गरेको थिएन, तर मलाई अनेस्टली भन्नुपर्दा एकचोटि चाहिँ नेपालमा आएर मुभी गर्ने मन चाहिँ थियो, तर त्यतिखेर चाहिँ मैले सोचिरहेको थिएन, किनभने म उतै स्ट्रगल गरिरहेको थिएँ। अनि सुनेको
बोलेकै सुन्दैन।
मैले सुनिरहेको छु त।
छैन। अनि उतै स्ट्रगल गर्ने क्रममा अब यो हाम्रो मुभीको डिरेक्टर जनी सिंह राणाजी उहीँ मसँग कन्ट्याक्ट भयो कास्टिङको क्रममा। अनि त्यसपछि उहाँले नै मलाई सिलेक्ट गरेर नेपाली मुभीको लागि अफर दिनुभयो, अनि त्यसरी मुभी गर्न आएको।
ए अनि नेपाली फिल्महरू त खुब हेर्नुहुन्थ्यो तपाईँ?
हेर्थेन
राम राम।
ल हेर्नुहोस् त,
यो त इन्डस्ट्रीकै बेइज्जतै भयो त।
अहिले हेर्न थाल्नु भएको छ।
अहिले होइन, बेइज्जती होइन। अब कस्तो हुन्छ भने चाहिँ उतै बस्ने भएको कारणले मलाई वहीँकै मुभी हेर्न पनि टाइम नमिल्ने होइन। अनि कहिलेकाहीँ अब
युट्युब थियो त,
त्यही
सोसियल मिडियामा
युट्युब
त नि।
कनेक्टेड होइन, कस्तो अलिकति खबरहरू त हुन्छ होइन।
थियो त, हेर्नु पर्दैन
अब सोसियल मिडियाहरू छ यति धेरै, कतै न कतै हाम्रो अहिले सोसियल
नेपालको को हिरो मनपर्छ तपाईँलाई? होइन अरूको त नाम पनि थाहा छैन क्या जस्तो लाग्यो म त।
कुनै कुनैको थाहा छ, दुई चारजना।
होइन।
ए
अमीर गौतमलाई चिन्नुहुन्छ?
उहाँलाई त चिनिहाल्छु।
धन्न चिन्नु भएछ होइन।
अँ त्यही त नि।
भिलेन भन्नुभएको भए उहाँको नाम लिनुहुन्थ्यो होला सायद।
होइन, अब त्यस चिन्छु, अब त चिन्नै पर्यो।
भनेपछि सुशील श्रेष्ठलाई पनि चिन्नुहुन्छ?
होइन, हजुर हजुर, हामी गम्भीर प्रश्न, चुप लाग। हजुर भन्नु न।
हजुर, त्यस्तो म पक्षपात गरेको होइन मैले होइन, अब नेपाली इन्डस्ट्री र उसलाई माया नभएको भए त आउँदै नै थिइनँ काम गर्नलाई, तर त्यस्तै भइदिएको कारण अब उतातिर यतातिरको त्यस्तो भएन कि अपडेट्सहरू होइन।
अनि हो त,
अब उहाँ बसेको कारणले उतैतिरको धेरै हुन्छ नि त, अब हजुरहरू पनि गएर बसेपछि सायद कम नै हुन्छ होला, अनि त्यो कारण।
हो त।
तर अहिले चाहिँ मैले यस्तो मेरो क्युरियोसिटी बढिरहेछ, म मतलब जान्ने बुझ्ने क्रम चाहिँ छ, अब जारी छ।
कुन ठाउँमा हो हजुरको?
म मुम्बईमा बस्छु।
मुम्बईमा?
पहाड घर सोधे,
अहिले नेपाली चाहिँ
ए
पहाड घर, पहाड घर चाहिँ
बोल्नु हुँदो रहेछ के,
हजुर, पहाड त त्यही मुम्बई त होइन, त्यहाँ नि हुन्छ र
पहाड घर सोध्नु लागि
मुम्बईमा पहाड छैन।
पहाड त त्यहाँ।
होइन, पहाड घर हुन्छ नि मुम्बईबाट नि हिमाञ्चलतिरबाट त्यहाँ आयो कि।
ए अँ, हिमाञ्चलबाट पनि झर्ने हुन्छ होइन?
अँ झर्ने त्यहाँ गढवाल।
गढवाल, गढवाल हजुर।
गढवाल। ए
योभन्दा पहिला नेपाल चाहिँ कतिको आउनुहुन्थ्यो?
कहिलेकाहीँ मेरो हजुरआमा हुनुहुन्छ, उहाँलाई भेट्न चाहिँ कहिलेकाहीँ सालमा एकचोटि या फिर त्यस्तै।
आइरहनु, अब आइरहनु, आइरहनु पर्छ।
अब त आउनै पर्यो।
चिया चौतारीमा निस्किरहनु, के अरे
हस् हस्।
बसिरहनु भन्न निस्किरहनु भन्न।
निस्किरहनु, तर ऊ नभएको बेला
मैले अर्को पनि सुनेको साँच्चै तपाईँले त यता फिल्म खेलिसके पछाडि उता गएर अर्को फिल्म पनि खेलिसक्नु भयो अरे भन्ने कता कता सुन्नुमा आएको थियो।
हजुर हजुर हजुर, साउथ इन्डियन मुभी गरेको छु, तेलुगु।
हो त।
अब यो मुभी 1 तारिकको रिलिज हुँदैछ नोभेम्बरमै अर्को त्यो मुभी पनि हुँदैछ रिलिज, साउथ इन्डियन.
ए सुशील सर, अनि कस्तो फिल भयो त उहाँसँग काम गर्दाखेरि?
हजुर,
अब
त्यो त तपाईँले उहाँलाई सोध्नुपर्ने होला। होइन, एकदम हार्डवर्किङ भनौँ न, एकदमै मेहनती। उहाँ यो फिल्डको लागि नयाँ भए पनि अलरेडी उता गरिरहनु भएको थियो काम। सो एकदमै प्रोफेसनल हुनुहुन्थ्यो, एकदमै कोअपरेटिभ भनौँ, एक्टरलाई सपोर्ट दिने। सो राम्रो लाग्यो उहाँसँग काम गरेर। अब फ्युचरमा नि गर्न पाओस्।
अच्छा, फ्युचरमा तपाईँले गर्नुहुन्न, प्रायः फिल्म पछि हिरोइन चेन्ज भइरहन्छ।
thank you.
त्यही त भनेको।
होइन, अब डिरेक्टरले अब नयाँ हिरोइन छान्नुहुन्छ, त्यसैले त्यस्तो हो खास।
त्यही पनि हजुरको चोइस त कहाँ त्यति सजिलो छ त, फिल्म आउने कति वर्ष लाग्ने हो, त्यो वर्षसम्म त अर्को हिरोइन जन्मेर कहाँ तयार भइरहनु भएको। अनि
होइन, अब आउँछ, अब बिस्तारै आइरहन्छ फिल्म भनौँ न, बिचमा सानो
ए
अब छिटो छिटै अब मुम्बई ससुराली जाने भए अहिले कम्मर कस्नु पर्यो, अब होइन भने त अब के गर्ने?
के गर्नु, अलि ढिलो भयो। ए मेरो चाहिँ अलिक छिटो भयो, तपाईँको अलिक ढिलो भयो। तर केही छैन, अब नियम कडा छ, भइगयो यो विषयमा बस्न।
होइन, अब हाम्रो अमिर दाइ चाहिँ म्यारिड कि अनम्यारिड?
म त म्यारिड हो नि।
तपाईँ भनिदिनुहोस् त। यिनले होइन बिहे भनेको एकदम बोझको रूपमा लिन्छन् कि, जहिले पनि यिनको लागि म बढी भए जस्तो गर्छन् होइन।
उहाँ यहाँ भर्खर हामीले कुरा गरेको हिसाबले उहाँले नि बोझको हिसाबले ल्याए जस्तो लागेन तपाईँलाई?
होइन
अहिले तपाईँसँग फ्लर्ट गरिरहेछ, तपाईँलाई लागिरहेछ।
होइन सिरियस भएर सोध्दैछु कि म
होइन, म कस्तो भने अब
घरमा सुनाइदिन्छु म फेरि यो कुरा। अनि
होइन, त्यो हामी बिचको कुरा हामी राखौँ न, किन होइन
पछि यो कता कता जान्छ पाउनु, म तपाईँको वाइफको नाम सर्च गरेर यो भिडियो पठाइदिनेवाला छु।
दाइको घर त हेटौँडा होइन?
हेटौँडै होइन, हेटौँडाको नजिक नजिक पर्छ, कहाँ कता होइन, छेउछाउमै पर्छ।
होइन। अँ अच्छा,
प्रोड्युसरलाई भनेर सोर्स फोर्स लाएर भने घर पुगेर छोड्छु। अब पाउनु न, मैले जानेछु।
चिया आयो, चिया चिया।
ओहो ल चिया आयो।
धन्यवाद।
कुकरमा पकाउने तिमीलाई के मतलब हो र?
Thank you.
त्यसै होइन, जेमा पकाउने त भयो
होइन किन चियामा नि सिटी लाउँछ र?
सक्यो होइन? अलिकति
कुकर भनेको छ।
होइन कि यस्तो भयो।
यहाँको अलगै चलन होला नि।
अब तपाईँहरू आइहाल्नु भयो, हतार हतार भाँडा माझ्नै थियो।
ए अनि कुकरमा लाएर राखेर सिटी लगाइदिए।
हिरोहरू आएको बेला के हातमा खरानी लगाइरहनु, साबुन लगाइरहनु भनेर कुकरमै पकाइदिएको क्या आज। अहिले फेरि हात सफा गर्न गाह्रो हुन्छ। अनि
ए हजुर
यी फेरि यत्रो ट्यालेन्ट छिन् कि कहिलेकाहीँ चियामा चाहिँ भातहरू पनि फ्रीमै दिन्छन् कुकरमा पकाउँदाखेरि।
ल लिए लिए, हेर्नु पऱ्यो भातको सिटा रहेछ।
छैन, आ तपाईँहरूको भागमा बोनस छैन जस्तो छ।
छैन छैन, बोनस लेखेको रहेनछ।
छैन होला। सुशील सर, हजुरको त कतिवटा फिल्म भइसक्यो?
यो सुद्धा मेरो चौथो भनौँ न।
चौथो। अस्ति कारखाना आएको थिएन, अनि
हजुर, कारखाना हजुर 2 वर्ष अगाडि भनौँ, 2.5 वर्ष अगाडि कारखाना आएको।
अस्ति हो 2 वर्ष अगाडि आएको।
किन यति धेरै ग्याप गरेका तपाईँले चाहिँ?
होइन, ग्याप भन्दा नि फर टाइमिङ ब्रेक गरौँ भनेको खासमा। अब यो ब्रेक चाहिँ अब अडियन्सहरूलाई पनि केही ल्याएपछि नयाँ ल्याउँ भनेर मैले खास यत्रो लामो ब्रेक लिएको। अब फेरि फर्केको छु कार्तिक 15 गते बासाजुरको साथमा, एकदमै डिफ्रेन्ट, अडियन्सहरूलाई पनि एकदमै नयाँ नौलो पत्रकारको भूमिकामा एक्सन कमेडी फुल मुभी।
ढिला आयो कडा आयो टाइपको
हजुर
तर के अरे हजुरलाई यो पत्रकारको यो रोल गरिसके पछाडि चाहिँ बोल्नुपर्छ भन्ने चाहिँ भएछ, नभए कम बोल्नुहुन्छ जस्तो लाग्थ्यो पहिले होइन?
हजुर,
यो
कमै बोल्छु म, खास बोल्न त अब कमै बोल्छु, अहिले त म पत्रकार क्यारेक्टरमा छु नि त।
सकेन। अब
हजुर
अनि यो आफू पनि पत्रकारको क्यारेक्टरमा हुँदाखेरि होइन कतितिर इन्टरभ्यू दिन जानु हुँदो रहेछ, अरू पत्रकारलाई देख्दा चाहिँ के हुन्छ?
हजुर, अरू पत्रकारलाई देखेर अब त्यस्तो होइन, अब त्यस्तो केही नै हुँदैन खासमा।
भत भत मन पोल्छ।
होइन, म त उहाँहरू त प्रोफेसनल हो, म त स्ट्रगल गरेर पत्रकार हो नि त।
होइन,
सो त्यस्तो।
यो पत्रकार भएपछि लभ चाहिँ कसरी पर्छ?
अब पत्रकारले सोधेको प्रश्न नि आमा,
हजुर,
पत्रकार भएपछि लभ चाहिँ कसरी पर्छ?
पत्रकार होइन, सबैलाई लभ त अब कसरी।
कार्तिक 15 गते थाहा हुन्छ भन्नु न।
अब कार्तिक 15 कार्तिक 15 गते।
त्यसको लागि त फिल्म हेर्न पर्यो के अरे।
हजुर,
त्यति भनेपछि शक्तिको क्या, धेरै क्वेसन एन्सर नदिनु पर्दो रहेछ, मैले नि बुझेँ अब चाहिँ।
हजुर, कार्तिक 15 गते। हजुर,
यस्तो उस्तो अनि के छ, खाना कहिले खाने?
के अप्ठ्यारो क्वेसन आयो कि कार्तिक 15 गते?
कार्तिक 15। अब खाना आज खाने कि नखाने? अब कार्तिक 15 गते।
15 गते, कार्तिक 15 गते थाहा हुन्छ।
अनि सन्चै छ भन्न कार्तिक 15 गते।
कार्तिक 15 गते थाहा हुन्छ, त्यतिखेरसम्म ठिक होला भन्ने।
अब त्यो त हो के अरे होइन, अब कलाकारले कति मिहिनेत गरेर काम गर्नुभयो हुन्छ, अन्त रिलिज भएको दिनमा दर्शकले माया दिनुभयो भने त बिरामी भएको कलाकार पनि सन्चो हुन्छ अरे साँच्चीकै।
हजुर हजुर हजुर
जुरुकै उठ्छ नि त्यो, पुरै पानी खुवाउनु लागेको मान्छे नि
अनि
दौडिन थाल्छ।
जुरुकै उठेर आउँछ नि।
ए आमा के भन्छ नि, के खानेकुराको कुरामा के यो त मरेको नि बाँच्छ, यो भएपछि त भन्छ, त्यस्तै हो क्या त्यो पनि।
बाँच्छ बाँच्छ। हो, माया भने त्यस्तो हो नि त।
अनि अब आफ्नो कामको
अब अडियन्सहरूको मायाले हामी इन्सपायर्ड हुने, हामी मोटिभेट हुने भने अडियन्सहरूको कति माया आउँछ, के कस्तो आउँछ, सो अडियन्सहरूकै हातमा हुन्छ हामी कलाकारहरूको लागि चाहिँ भनौँ।
साँच्चै हजुरहरूले कहाँ कहाँ सुटिङ गर्नुभयो फिल्म?
हामीले पोखरा गऱ्यौँ, भक्तपुर
पोखरा काठमाडौँ, पोखरा काठमाडौँ भनौँ न।
पोखरा, काठमाडौँ। अनि त्यो के अरे ऊ त्यो तपाईँ त्यो हामफाले गरेको चाहिँ पुलिस बनेको चाहिँ कहाँ हो?
तराईतिर गर्नु भएन,
त्यो काठमाडौँमै हो। त्यो अलिकति डर लाग्दै भएको थियो त्यो बेलामा चाहिँ, किनभने म त्यो धेरै 15-20 तला माथिबाट मेरो खुट्टा चाहिँ स्लिप भएर अब आधी चाहिँ मेरो जिउ तल ढल्किसकेको थियो। सायद यो चिया चौतारीमा आउन लेखेको रहेछ।
साउनीसँग भेट्नु लेखेर भन्नु छैन।
अघि आफै भन्छ फेरि मुद्दा हालिदिन्छु भनेर अनि फेरि
त्यही त हो।
होइन, मैले मुद्दा हाल्दैछु त भनेकै छैन के अरे नि।
छैन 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 छैन,
त्यो फर्स्टमा आफै तर्साउनुहुन्छ, फेरि फर्स्ट पछि
त्यो त उतिखेर रिस उठ्यो नि त मलाई,
होइन बाहिरी मुखले भने पनि आत्माले त के के बोलिरहेको हुन्छ, त्यो कुरा भइसकेको छ।
आफै
अब भित्र भएको कुरो त फ्याटै निस्किन्छ नि त बाहिर, अनि के अन्त? अनि
तपाईँ आत्माको भर नपर्नु। आत्माहरूले प्रेत आत्माको पनि हुनसक्छ।
प्रेतात्मा नै हुन सक्छ।
खासमा अब हजुर चाहिँ सिपाही हुनुहुन्छ है फिल्ममा, अनि फिल्म त पुरा इन्सपेक्टरवाला कि असहीवाला दिनुभएको थियो।
हजुर सिपाही होइन, अब त्यो आउँदो रहेछ, त्यो अलिकति जोसै आयो त्यो बेलामा सबै।
त्यस होइन, त्यसको लागि फेरि कार्तिक 15 गते कुर्नु पर्ने के हो रहेछ भनेर के हो।
अब यो चियाको पैसा लिने नि कार्तिक 15मा हामीले
चियाको पैसा लिने होइन आज
यो चाहिँ आज कार्तिक कति गते आज,
आज खै 11 12 11 12 13 कति कति हो?
गतेतिर नजाऊँ न।
यो चाहिँ आजै तिर्छौँ भनौँ।
हो के अब यो पनि कार्तिक 15मा आउनु नि त्यतिखेर हुन्छ कि भन्ने
हजुर
होइन, नभए कार्तिक 15मा हामी हलतिर आउँछौँ, त्यहीँ भेट्दा यस्तो दिए नि भयो,
भइहाल्छ
ए हस् हस्।
त्यो पनि हुन्छ नि।
नि, स्योर
तपाईँ अकाउन्ट नम्बर दिनु होला, ट्रान्सफर गरिदिउँला नि।
यामा त्यो 20-30 रुपियाँको लागि के अकाउन्ट नम्बर दिइरहने हो? को जान्छ नि त्यो लाइन बस्न?
उहाँको हिसाब किताब यसरी चल्छ उहाँ।
उहाँको चाहिँ प्रायः तपाईँको सानो सामान किन्दा नि उहाँ चेकै दिनुहुन्छ कि।
होइन।
अहिले एटिएममा बढी चोरी भइरहेको छ, त्यही भएर म चेक लिएर।
अकाउन्ट नम्बर भन्दा पनि फोन नम्बर लिएर जानु बरु सजिलो हुन्छ नि त, मिस कल हान्नु भन्नु रिचार्ज गरिदिनेलाई हुन्छ नि।
ए हो र, रिचार्ज गरिदिनुलाई
अब
त्यो पैसालाई रिचार्जको हिसाबले पनि दिन सक्यो नि त, रिचार्ज गरिदिने फोनमा सिधै।
त्यो त हुन्छ अब हो मिलाएर बुझ्नु त्यतिसम्म।
बुझ्नु न मिलाएर।
साउजीको पसल छ, साउजीले रिचार्ज हालिदिनुहुन्छ बरु।
अनि फाइट कतिको छ फिल्ममा?
फाइट छ नि एकदमै छ। ट्रेलरमा त्यति फाइट राखेको छैनौँ हामीले, तर फिल्ममै छ फाइट एकदमै पहिलाभन्दा एकदम डिफ्रेन्ट फाइट, प्लस एक्सन पनि अब हाम्रो राजकुमार दाईले गराउनु भएको, उहाँहरूको काम अलरेडी पहिलादेखि नै एकदम राम्रो गरिरहनु भएको फाइटर हो, नाम चलेको फाइटर। सो एकदमै छ फाइटर फाइट, हाम्रो आमिरजीको पनि फाइट छ, त्यो त ट्रेलरमा देख्नुभयो होला, मेरो त्यति देख्नु भएको छैन, त्यो चाहिँ कार्तिक 15 गते नै हो।
तपाईँको अलिक देखेको छैन,
तर होइन, यो फिल्ममा त लुक्स त यस्तो ह्यान्डसम देखिनु भएको तपाईँ त,
हजुर,
अरू फिल्ममा चाहिँ देखिनु भएको थिएन
कुन खोइ
अरूमा भन्दा झन् राम्रो लाग्यो कि यसमा आएर। तिमीलाई के भयो त नि, एउटा हिरोलाई मन पर्यो भन्न पाइन्न त अचम्म।
बासा जुटमा पाइन्छ पाइन्छ।
पाइन्छ पाइन्छ।
पाइन्छ पाइन्छ।
यी त जलेर मर्न आँटिसक्यो, धुवा पुत्तैरह उहाँ कानमा।
हजुर,
हो हो।
हो, त्यो ग्यास्ट्रिक भएर
ए त्यही भने अघिदेखि यहाँ के डढेको बास्ना आयो भने उताबाट रे।
होइन। म यस्तो खालको मान्छे हो कि सबैको भविष्य सोध्छु नि त, अरूको भविष्य नबिग्रियोस् भनेर।
हजुर हजुर
खासमा त्यो हो होइन।
हजुर,
त्यो भएकोले हजुरले कसरी बुझ्नुहुन्छ त्यो तपाईँमै भर पर्छ। यो तपाईँहरूले अचम्म गर्नुभयो नि त्यो एउटा त सुसाइड सङ भन्ने रहेछ होइन।
के चाहिँ? हजुर
अनि ओहो रुवाउने होला भनेर नहेरी नहेरी बसेँ होइन।
हजुर हजुर
अनि भोलिपल्ट हेर्छु त नचाउने खालको सुसाइड सङ छ।
हजुर हजुर हजुर
के गरेको थियो अब अचाकाली भएन र?
यस्तै हो, कहिलेकाहीँ ब्रेकअप सङ आउँछ, कहिलेकाहीँ सुसाइड सङ आउँछ, यो चेन्ज
हजुर, सुसाइड सँग।
घुर्की लागेको हो, घुर्की लागेको।
भइरहन्छ।
यसले पनि फिल्ममा खेलेको छ क्या, एउटालाई सोध्यो अर्कोले आफै एन्सर दिन्छ त नि।
कुरा सुन्दा त चाहिँ के अरे बलिउडतिर पनि खेलिसकेको जस्तो कुरा छ साउनीको।
उसको उसले त बलिउड हलिउड सब सक्छ नि।
साउनी
होइन ल, तपाईँ भन्नु त यसो, अब मेरो यतिको लुक्सले मैले एक्टिङ गर्न सक्छु कि सक्दिनँ?
किन नसक्ने होइन लु।
होइन, यो लुक्सले चल्यो भने त म एक्टिङ त सिकिहाल्छु नि भने कस्तो कुरा गर्छु तिमी?
भ्रम क्या भ्रम, पहिले लुक्स देखाउने अरे।
त्यही त प्रड्युसर होइन, प्रड्युसरले चाहिँ धेरैवटा जग्गा बेचेर आउनु पऱ्यो नि त। त्यसो भए त
अब चाहिँ म तपाईँको घरमा पुग्ने पक्का भयो।
उहाँले सिक्ने होइन, उहाँले सिक्ने बेलासम्म प्रड्युसर के हुन्छ होला भन्नुहोस् त।
अब
सकेन। अब हिरोइनतिर जाउँ न, फेरि बिर्से नामै।
केइसा
मस्किएका हेर नि त्यहाँ
हजुर के ईशा, ओहो
केइसा केइसा केइसा,
ईशा,
के ईशा
KEISHA।
भइगयो, स्पेलिङ पर्दैन। के ईशा
हाँसो त बवालै रहेछ कि है हिरोइनको त।
प्राय राम्रो छ।
प्रायः हिरोइनहरूको हाँसो राम्रै हुन्छ।
राम्रो हुन्छ। के अरे अनि उता पनि तपाईँ
उहाँलाई हाँसो मात्र होइन, उहाँ अघिदेखि नै हेरिरहनु भएको छ।
छोडिदिनु न, घर परिवारको बिचमा नआउनु न हजुर फेरि।
नेत मलाई थाहा छैन।
भड्काउने काम है।
के अरे हजुरले उता पनि के फिल्मको लागि स्ट्रगल गरिरहनु भएको थियो?
हजुर हजुर, मैले अब सुरुवातमा त म आफ्नो आफ्नो ग्रुमिङको उसमा नै थिएँ होइन, अब सिक्नु धेरै थियो। अनि त्यो क्रममा मैले पहिला गरेको छु, अब उतातिर सिरियल या फिर हिन्दी मुभी पनि गरेको छ, तर त्यसमा चाहिँ मैले एकदम मेन हिरोइनमा गरेको थिएन, स्पेसल अपेरियन्स थियो, हिन्दी मुभी पनि गरेको छु।
ए तपाईँले तेलुगु पनि गर्नुभयो
तेलुगु मैले यो गरेर गइसकेपछि गरेको, अब
त्यहाँ ऊ रजनीकान्तसँग भेट हुन्छ?
भएन। अब रजनीकान्तसँग काम गरेको भए त भेटिन्थ्यो, रजनीकान्तसँग काम थिएन।
गजनीकान्त चाहिँ
अब यहाँ आएर पनि उहाँहरूसँग काम भयो, उहाँहरूसँग मात्रै भेट भयो, अरू त हिरो हिरोइनसँग भेटेको छैन नि त मैले।
ह्यान्डे एउटा हेल्ल ड्याङ्गरा
रसगला।
होइन रसकला त्यतिसम्म चाहिँ जाने हो के हो रसकला थाहा छैन,
त्यो चाहिँ मिलेन, त्यो त बिल्कुलै मिलेन।
मिलेन। सुशील सर तपाईँ पनि ट्रेनिङ लिएर आउनु, रसकला मिलेन अरे।
म उहाँसँग ट्रेनिङ लिन्छु अब अलिअलि।
एकचोटि त्यो तामिलमा चाहिँ I love you भन्ने कसरी भन्दो रहेछ भनिदिनु हजुरले आउँछ?
त्यो भन, त्यो I love you भन्न चाहिँ आएन, मलाई सिकाएको थियो मेरो को आर्टिस्टले, मैले भुलिहालेँ होइन।
अरू के आउँछ भन्नु नि, जे भने म बुझ्दिनँ अब के।
कस्तो भनेपछि एमाइन्दु, एमाइन्दु भनेको कस्तो छौ भनेको क्या,
जे भने नि I love you बुझ्छ है।
हेमन्डु
एमाइन्दु,
एमेदु भने त फिल्मकै नाम होइन यो।
अब मैले ठिक छु भन्दा के भन्ने?
एमाइन्दु भनेपछि अनि त्यसको चाहिँ
ठिकठाक डु,
ए बदु ए बदु ए बदु भनेर फिल्मकै नाम होइन।
त्यसको रिप्लाई खै के हो म बिर्सेँ क्या।
ठिकठाक छु भनिदिनु भयो नि।
अनि एककडे एककडे भनेको यहाँनिरै भनेको,
यहाँ सबैलाई सन्चै छ भनेर
ए भयो,
चाहिँ बुझ्दा नि भयो।
त्यस्तै हो।
योभन्दा बरु इङ्ग्लिसै सजिलो रहेछ होइन?
धेरै राम्रो नि।
एकदमै अप्ठ्यारो छ, एकदमै अप्ठ्यारो।
लेख्दा पनि त के यस्तो बङ्गार चाङचाङ चुङचुङ
त्यो कमिला जस्तो कस्तो कस्तो के यस्तो गोल, सबै गोल गोलै हुन्छ कि त्यो के हो के हो बुझ्नै नसकिने।
छोडिदिनुहोस्, त्यो प्रेम र मद्रासी भाषा उस्तै रहेछ, बुझ्न गाह्रो। बुझ्न गाह्रो। पत्रकार, do you have any question?
हो, इङ्ग्लिस ठिक छ।
इङ्ग्लिसभन्दा इङ्ग्लिस ठिक छ,
हाम्रो सुशील सरले चाहिँ उहाँलाई कहिले चिन्नुभयो तपाईँले? यो फिल्म फाइनल भएपछि अथवा पहिल्यैदेखि चिनजान थियो कि?
होइन होइन, पहिलेदेखि चिनजान त्यस्तो केही पनि थिएन खासमा। उहाँको मैले अडिसन हेरेको थिएँ, जनीजी हाम्रो डिरेक्टर सरले देखाउनु भएको थियो अडिसन।
तपाईँ त सुरुमै सेलेक्ट हुनुभएको थियो फिल्ममा होइन?
फर्स्टमा हाम्रो सेलेक्ट भएको भने आमिरजी हुनुहुन्छ, त्यसपछि म सेलेक्ट भएको, फर्स्टमा उहाँ नै सेलेक्ट हुनुभएको, त्यसपछि चाहिँ म भयो। अनि हामी दुइटा हुने बेला चाहिँ हिरोइनहरू चाहिँ फाइनल भएको थिएन भनौँ न कलाकार। अनि त्यसपछि उहाँको अडिसन आयो, हिरोइनहरूको कास्टिङ चल्दै थियो, उहाँको अडिसन आयो चाहिँ जनजीले देखाउनु भयो हाम्रो एक्ट्रेस उहाँ हुनुहुन्छ भनेर। उहाँको भिडियो हेर्दा पनि एकदमै राम्रो, एकदम डेडिकेटेड होइन, एकदमै अनेस्ट भएर उहाँले पर्फर्म गर्दै हुनुहुन्थ्यो। अनि त्यसपछि कति दिनपछि चाहिँ उहाँ आउनुभयो, त्यति बेला चिनेको खासमा मैले।
अलिक माथि लानु पर्ने सुनिँदैन। अमिर दादाको पनि त्यही त होला कि फेसबुकतिर टाङ टाङ टुङ टुङ मेसेज।
हजुर होइन होइन, मेरो चाहिँ खास त्यही नै हो, हाम्रो जोनीजीले नै देखाउनु भएको हो।
ए
उहाँसँग उहाँको चाहिँ कम्युनिकेसन भइरहेको थियो, उहाँले पनि हिरोइन खोजिरहनु भएको थियो। अनि त्यही बेलामा हेर्दाखेरि उहाँको चाहिँ ठिक छ, राम्रो छ भन्ने कुराहरू भयो, त्यही नै हो।
त्यस पछाडि बच्चा नि खुसी, बाबा नि खुसी।
होइन, अब मेन कुरा बाबा मात्रै खुसी।
श्रीमतीज्यूको त बातो बसो केही छ?
चिया खाँदैछु कि एकछिन पख।
ए चिया खाँदैछिन् यिनले, फेरि चिया खानलाई पनि राम्रै टाइम लाग्छ। पत्रकार के लेखायो?
होइन, केही छैन यहाँ।
केही लेखेर आउनुपर्छ नि त, खालि कपी ल्याएर हल्लाइरहेको छन् मान्छे। आए यी बुढा, यो फेरि डेन्जर बुढा हुन्, तिनले फेरि सायरी सुनाउँछन् यी। आए अब नमस्कार नमस्कार, उता उता हो, उता उता पछाडि
कता कता हो?
यता यता।
फर्केर हेर।
ए
नमस्कार नमस्कार
हजुर नमस्कार नमस्कार।
नमस्कार।
नमस्कार है बुवा, नमस्कार।
नमस्कार।
नमस्कार, सन्चै होइसिन्छ?
हजुर
ठिक छ बुवा?
हजुर हजुर हजुर, सन्चै होइसिन्छ?
हजुर एकदमै।
ठिकै छ, बाँचेकै छु।
ए
अनि बादशाह जुट कार्तिक 15 गते होइन त?
हजुर
हजुर हजुर हो,
हजुर हजुर हजुर।
कार्तिक 15 गते।
15 गते हो।
सबै कुरो थाहा छ नि मलाई, यो गाउँमा प्रचार गर्दै हिँडिरहेको छु नि त।
आमै बुवालाई त सबै
ए
धेरै धेरै धन्यवाद
हो र,
धन्यवाद
हजुर।
सबै कुरो थाहा
धन्यवाद।
ल धन्यवाद है बुवालाई एकदम।
नभए हजुरहरूलाई अङ्ग्रेजी जे थाहा छ, मलाई थाहा छ। नोभेम्बर 1 फर्स्ट
हजुर
आमै हो त रहेछ त।
सबै कुरो कण्ठ गरेर अनि त्यहाँबाट अनि गाउँभरि प्रचार गर्दै हिँडेको। अनि प्रचार गर्ने शैली अरू अरू छैन हजुरसँग? यसो लुगासुगा कपडा सबडा त्यस्तो टाइपको के
छ छ छ छ
टी सर्ट चाहिँ उहाँलाई साह्रै मनपर्छ कि फेरि यो फिल्मको नाम प्रिन्ट गरेको हुन्छ नि,
ए
हजुर हजुर
त्यसकै आसमा प्रस्ताव राख्नु भएको कि यो चाहिँ
हजुर।
ए छ छ, बुवालाई हामी पठाइदिउँला।
त्यो भयो नि हुन्छ।
होइन भने तपाईँहरूले त तास बाँडिरहनु भएको अरे त, त्यो दिँदा नि
अनि अर्को त्यो
बुवा तास खेल्नुहुन्छ?
हुन्छ।
तास, तास त कहिलेकाहीँ खेलिन्थ्यो जवानीमा, अहिले बुढो भयो खेलिन्न।
अँ गोलखाडी?
अब तपाईँ खेल्नुहुन्न भने तास तपाईँलाई कामै लागेन, तास पनि थियो हामीसँग, बादशाह जुटकै भनौँ न।
हो र?
हजुर
तासै दिए पनि मैले त खेल्ने होइन, प्रचार गर्ने हो नि त।
ए ल ल ल, हामी
काहीँ नभएका आशै बुढा दिइहाल्छन् कि भन्ने आश चाहिँ लगाइसक्यो फेरि।
टोपी पनि छ, टोपी लगाउनुहुन्छ?
अनि उहाँहरूको लागि मैले यत्रो गाउँभरि प्रचार गर्न हुन्छ।
ए टोपी छ रे बाजे, टोपी छ रे क्या
उहाँहरूले
हजुर।
बाजे, टोपी टोपी।
टोपी, हुन्छ, जाडो आउँदैछ, अलिक बाक्लो बाक्लो बाक्लो,
टोपी पनि छ, टी सर्ट पनि छ।
अलि बाक्लो बाक्लो खालको भयो।
जाडो पनि टर्थ्यो भनेर हो।
हुन्छ हुन्छ, हामी पठाइदिन्छौँ न त।
अनि हजुरहरूले यो फिल्म चाहिँ कहाँ कहाँ सुटिङ गर्नुभयो?
ए अघि सोधिसकेको होइन र?
मलाई थाहा हुनु पर्यो नि त, गाउँलेहरूले सोधिरह।
काठमाडौँ पोखरातिर सुटिङ गरे हो कि?
हो
काठमाडौँ पोखरातिर।
अरू
हजुर हजुर।
हजुर हजुर,
सोध्नु नयाँ प्रश्न।
नयाँ प्रश्न, नयाँ प्रश्न त आउँदैन मलाई त, सायरी छैन छैन छैन।
सायरी छैन? छैन, बनाइहाल्नु ल।
कहाँ ठाउँको ठाउँ फुर्नलाई म के अरे,
आँसु सायरी कवि
होइन होइन त्यो होइन, अर्कै छ।
के छ?
शैलेन्द्र सिमखडा हो र कि मिलेन?
ए अँ
अँ हजुरहरू त शान्त हुनुभयो त, चिया कस्तो लागिरहेछ त?
चिया
होइन, तपाईँहरू बोल्दै हुनुहुन्थ्यो, त्यसैले चुप
एकदम मिठो।
तपाईँहरू गफ गर्नुभएको थियो त्यही भएर।
लगाएर बसेको।
अनि के अरे
अनि कहाँ कहाँ जानुभयो त हजुरहरू यसको प्रमोसन गर्नलाई अहिलेसम्म?
हामी पोखरा गयौँ, हेटौँडा गयौँ, अनिखेर चाहिँ अब सबै ठाउँमा अझै पनि जाँदैछौँ।
चितवन गयौँ।
अब
यो गाउँमा चाहिँ चिया चौतारीमा आउनुभयो, बाँकी गाउँको जिम्मा मेरो भयो।
हजुर हजुर,
होइन होइन, हजुरले सबै हाम्रो लागि यति गरिरहनु भएको रहेछ, कस्तो खुसी लागिरहेछ हामीलाई।
हो त।
आज आमिर चाहिँ सुत्नुहुन्न राति खुसीले।
र अर्को कुरा फेरि अब यही खुसीमा तपाईँले एक चुम्बन पनि पाउनुहुन्छ जस्तो छ हौ हिरोइनको तर्फबाट।
चाहिँदैन मलाई लाज लाग,
हेर त्यहाँ बुवा मस्केको।
लजाएको त
त्यस्तो चाहिँ मलाई लाज नलाग्ने भएको भए म अस्ति नै फिल्म खेल्दिनँ थिएँ। त्यस्तो लाज लाग्ने भएर नखेलेको।
आमा,
कतिवटा फिल्मबाट अफर आएको थियो,
तपाईँलाई त्यस्तै फिल्मको अफर आउँदो रहेछ फेरि। किसै गर्नु नपर्ने फिल्म पनि त हुन्छ के अरे होइन? तपाईँहरूलाई त थाहा छ त।
त्यही त त्यही त त्यही त भने
यो फिल्ममा चाहिँ के छ त्यस्तो छ कि छैन?
यो
यो फिल्मको कन्टेन्टै कस्तो त्यस्तो भन्नाले
रमाइलो छ यो फिल्म।
त्यस्तो चुम्बन किसहरू छ कि छैन भनेको के?
चुम्बन, त्यसको लागि त कार्तिक 15।
ग्ल्यामर
साह्रै भयो त। ए आमा, जे
हजुर
यसो भन्।
पनि कार्तिक 15 भन्दै टार्दियो है, कति सजिलो भयो।
होइन, अब त्यो अहिले हाल्ने मजा आउँदैन, अलिकति मनमा नि कौतलता बढ्नु पऱ्यो नि त, होइन र?
सस्पेन्स
त्यही त,
हजुर
राख्नु भयो होला नि त।
त्यही त हो, त्यही नै हो।
यी बुढाको त सब सकियो कुरा।
परबाट बोलेको सुनिँदैन। बुढाको कुन बुढाको? के अरे बासा जुटले गर्दाखेरि हाम्रो एकजुट भएको मान्छे नि छुट होला। कसलाई बुढा भन्नुपर्ने, कसलाई के साइन लाउनु पर्ने बिर्सेर ढुट्टो छ यहाँ।
त्यही त।
अब तपाईँहरूलाई मैले यहाँ बाहिर गएर आएको यसो वासरुममा तपाईँहरूलाई पत्रकारहरूले खुब भेट्न खोजिरहेको छन्।
हजुर
अब त्यहाँ अब एसएलआर त्यो 303हरू सब बोकेर बसिरहेको छन्
ए बाहिर?
हजुर हजुर
होइन। त्यो भएकोले अब बासा जुट हामी अब 15 गते नै हेर्छौँ होइन श्रीमती? 15 गते नै फर्स्ट सो नै हेर्ने सोच छ।
हजुर हजुर।
त्यस पछाडि हामी पनि भनौँला कस्तो लाग्यो फिल्म भन्दाखेरि अब 51 दिन पुगोस् न अनि भनौँला
ए हस् हस्
हजुर हजुर,
ल
हस् हस्
हुन्छ
हस् हस्,
हस्
हुन्छ,
भनेर एन्सर दिउँला। अब हजुरहरूलाई धेरै धेरै शुभकामना
thank you.
हस्, thank you.
विशेष अब यहाँ तिनजनालाई।
हस्, thank you very much.
अनि त्योभन्दा पनि धेरै विशेष चाहिँ अब नायिकाज्यूलाई अब regular फिल्महरू खेल्नु होला।
ल ल, thank you, धन्यवाद।
सुशील सरको त रेगुलर भइरहेछ, अमिर दाईको बिचमा चाहिँ अलिकति दाई कता जानुभयो कि भनेको, त्यस पछाडि फेरि आउनुभयो।
Gap भयो,
अब फेरि अब त लगातार हेर्नु दाइ 3 पनि आउँदैछ, त्यसमा मार्ने कि मर्ने हो
आइहालेँ फेरि। अब कन्टिन्यू हुन्छ, 3 सुट हुँदैछ अब। अब हेरौँ।
त्यता पनि छ। सुशील सरको यस पछाडि के छ त?
यस पछाडि मेरो लभ डायरी छ, त्यो अब चाँडै नै त्यसको पनि प्रेस मिट हुन्छ होला सायद, पछि नै थाहा हुन्छ कहिले रिलिज हुन्छ त्यो चाहिँ।
हजुरको चाहिँ के छ? केही नभए पनि चिया चौतारी आउनु होला।
हस् हस्, बोलाउनु होला नि हजुरले।
त्यो तेलुगु चाहिँ कहिले हो
तेलुगु अब नोभेम्बरमा रिलिज हुन्छ।
भन्न नि कस्तो अप्ठ्यारो क्या तेलुगु।
तेलुगु
तेलुगु भन्छ, तेलुगु।
तेलुगु
तेलुगु
त्यो रिलिज भएको फेरि तेलुगु कस्तो हुन्छ भनेपछि रिलिज भएको 45 डेज पछि हिन्दीमा डब भएर टिभीहरूमा आउँछ। अनि सम्झिनु 2-3 महिनापछि तपाईँहरू हेर्न सक्नुहुन्छ।
छिटै आउँदैछ, छिटै आउँदैछ।
फेसबुकमा हजुरको के छ नाम?
फिल्मको नाम चाहिँ के हो?
के इसारा भयो हजुर?
तेलुगु फिल्मको नाम?
विठ्ठलबाडी भन्ने
ए बादशाह जुटै राम्रो नाम रहेछ।
बिथलबाडी सीतामाडी, सीतामाडी सम्झिनु पर्यो।
होइन। अब यस्तो कस्तो भएको भनेपछि हाम्रो त्यो मुभीको नाम चाहिँ जानु थियो क्या। अब त्यसमा हिरोइन
जानु हो, यो राम्रो छ नि त, कस्तो राम्रो जानु।
जानु
होइन, कस्तो भयो भन्दाखेरि यो प्रभासको मुभी जानु भनेर आउँदै रहेछ होइन। अब हाम्रो मुभी त पहिले नै फाइनल नाम भइसकेको थियो, तर हामी त्यहाँ अब रजिस्टर गराउन 2 दिन लेट भयो क्या।
हजुर।
हामी जानुभन्दा पहिले प्रभासको मुभी जानु भन्ने जान भन्ने या यस्तै केही टाइटलको रजिस्टर भइसकेको रहेछ। त्यो कारणले हामीले आफ्नो मुभीको टाइटल चेन्ज गर्नु पर्यो।
ए जानु अर्कै लिएर आउनु भने।
जानु हिरोइनको नामबाट नै थियो क्या, हिरोइनको नाम नै जानु छ मुभीमा, हिरोइनबाट नै त्यो टाइटल बनाएको थियो होइन।
अहिले चाहिँ के विठ्ठल
अहिले बिथलबाडी
बिथलबाडी भने सीतामाडी सम्झ्यो भने
होइन होइन होइन, बिथलबाडी भनेको त्यहाँको एउटा स्ट्रिटको नाम हो क्या, एउटा गलीको नाम हो, त्यो हिसाबले नै नाम राखेको। अब
ए
बिथलबाडी कहिलेकाहीँ बिर्सियो भने म चाहिँ सीतामाडी सम्झिहाल्छु, किनभने अलिक सजिलो।
चितवनको माडी सम्झिजानु भयो है।
चितवनको माडी सम्झे नि हुन्छ, बिथल थपिदिने।
यो बिथलबाडी भन्दा त बादशाह जुटै लेख्न नि सजिलो होला हौ होइन?
सजिलो नि भयो, बोलीचालीको भाषा पनि भयो।
सजिलो छ।
कार्तिक 15 पनि आउन आँट्यो
हजुर, कार्तिक 15 पनि आउँदैछ बासाजुट हेर्ने दिन।
हजुर हजुर हजुर,
अनि सकियो। ल अब अन्तिममा के भन्न चाहन्छु भनेर पत्रकारले सोध्न सक्छन्।
हजुर,
अब तपाईँहरूले किन त्यो टाइम खेर फाल्नु भन्नु आफै होइन?
ठिक छ ठिक छ, हुन्छ त्यही हो।
त्यही कार्तिक 15 गते अब बादशाह जुट आउँदैछ। अब हाम्रो बुवाले धेरै यतातिर प्रचार पनि गरिरहनु भएको छ। यो चिया चौतारीमा आउने हामीलाई त अब लत लाग्यो। अब एकचोटिमै लत लाग्यो भनेपछि यो अब एकदमै धेरै समय हामी चाहिँ अब सधैँ आउने बानी पर्छ जस्तो लागिरहेछ। त्यसले गर्दाखेरि अब यो चिया चौतारीमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन्छु र कार्तिक 15 गते चाहिँ हाम्रो बादशाह जुट हेर्न चाहिँ दर्शकहरूलाई नै अनुरोध गर्छु। हस्, thank you.
धेरै धेरै धन्यवाद हजुरहरूलाई। अनि त्यहाँबाट यो
हिरोइनलाई बोल्न देऊ न।
बोलिदिइसक्नुभयो त।
होइन, उहाँले पनि बोल्दा पालो पालो बोल्दा राम्रो सुनिन्छ।
ल, म पनि सबभन्दा पहिला त हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु चिया चौतारीमा इन्भाइट गर्नुभएको कारण। अनि अरू अरू टाइममा पनि आउने दिनहरूमा पनि हामीलाई इन्भाइट गर्नुहोला, यस्तै रमाइलो गर्ने मौका दिनुहोला। अनि हाम्रो बादशाह जुट आउँदैछ 15 गते, कार्तिक 15, 1 नोभेम्बर।
हजुर।
गएर तपाईँहरू पनि फर्स्ट सो हेरिदिनु होला होइन, अनि अरूलाई पनि भनिदिनु होला गएर।
साउजीले त त्यतिकै पनि यसो बाटो पर्दा पस्नु भन्नुभएको छ त, होइन?
अमिर दाइले मेरो कुरो बुझ्नुहुन्छ
होइन, यसो बाटो पर्दाखेरि यसो पसे हुन्छ, बोलाउनु बिर्स्यो।
दुईटाको सोच एउटै रहेछ अनि मिलिहाल्छ त फ्लर्ट गर्नेहरू।
एउटा सायरी छ
हाम्रो, अनि अब समस्या पनि एउटै छ नि त।
पत्रकारहरूले हजुरहरूलाई बाहिर कुरिरहेछन्, आजलाई गरौँ छुट, कार्तिक 15मा हेर्ने बादशाह जुट।
बादशाह जुट।
जय बादशाह जुट।
पुऱ्याइदिए।
फर्सी नेटवर्क हेर्न कै लागि।